पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा हिट चलचित्रका धेरै सिक्वेल निर्माण हुने गर्छन्, तर अधिकांश चलचित्रलाई भने लगानी जोगाउन पनि हम्मे हम्मे हुन्छ। नाई नभन्नू लको हकमा भने यस्तो छैन। यसका चारैवटा सिक्वेल भने हिट भएका छन्। नाई नभन्नू लको फेरि अर्को सिक्वेल बन्दैछ, नाई नभन्नू ल 5। यो चलचित्रले कस्तो व्यापार गर्छ भन्ने कुरा त चलचित्र रिलिजपछि नै थाहा होला। यस चलचित्रमा धेरैजसो कथावस्तु रुना रोदनका नै हुने गरेका छन्। रुनाकै लागि भए पनि दर्शक हलमा आउने गर्छन्। त्यसैले हुन सक्छ यस चलचित्रका चारैवटा सिक्वेल लगातार हिट भए। यस चलचित्रको कथा वस्तुसँगै मर्मस्पर्शी गीत सङ्गीतको यो श्रृङ्खलाको अर्को सबल पक्ष हो। यस चलचित्रको सिक्वेल भने दर्शकले भदौ 8 गते हेर्न पाउने भएका छन्। चलचित्रको औपचारिक घोषणा भएसँगै चलचित्र निकै चर्चामा पनि छ। सायद नेपाली दर्शकलाई नाई नभन्नू ल नामलाई नजिकबाट नै चिनिन्छ। यस चलचित्रको छायाङ्कन झापा र इलामका रमणीय स्थानमा हुँदैछ। पहिलो दिनको छायाङ्कन अभिषेक नेपाल र स्वस्तिमा खड्काले सर्ट दिएका थिए। यस चलचित्रबाट अभिषेक नेपालले डेब्यू गर्दैछन्। अभिषेक चलचित्रमा स्वस्तिमाको जोडीका रूपमा देखिनेछन्। हरेक फिल्मबाट नयाँ अनुहार भित्र्याउँदै आएका आचार्यले यो चलचित्रबाट पनि अभिषेकसँगै सेड्रिना शर्मालाई डेब्यू गराउँदैछन्। सुटिङ सुरु भएको छ। फिल्मको सुटिङ झापाको बिर्तामोडबाट सुरु भएको हो। निर्देशक विकास आचार्यका अनुसार बिर्तामोडमा 3 दिन र इलाममा 25 दिन सुट गरी फिल्म युनिट काठमाडौँ फर्किएर केही दिन काठमाडौँमा सुट गरिसकेपछि फिल्मको सुटिङ सकिनेछ। प्राय आफ्नो फिल्मबाट नयाँ कलाकारहरूलाई फिल्म क्षेत्रमा भित्र्याउने उनी यस फिल्मबाट पनि कलाकार अभिषेकसँगै सेड्रिना शर्मालाई लन्च गर्दैछन्। भदौ 8 गतेलाई रिलिज गर्ने टार्गेट रही फ्लोरमा गएको फिल्मलाई नाई नभन्नू ल 5मा अभिनेत्री प्रियङ्का कार्की, बाल कलाकार अनुभव रेग्मीको निरन्तरता रहनेछ भने अन्य कलाकारमा स्वस्तिमा खड्का, अभिषेक नेपाल, बुद्धि तामाङ, जयनन्द लामा, दिलीप रायमाझी, उत्तम केसी लगायतका रहनेछन्। फिल्ममा केही भूमिका केकी अधिकारीको पनि रहने निर्देशक विकास राज आचार्यले बताएका छन्। नाई नभन्नू ल 5 भदौ 8मा रिलिज हुने टार्गेट रहिरहँदा यता अभिनेता अनमोल केसी स्टार फिल्म क्याप्टेन पनि उक्त डेटमा नै रिलिज हुने हल्लाले सिने नगरीमा एक प्रकारको डर पैदा गरेको छ। नाई नभन्नू ल 5मा बसन्त सापकोटाको सङ्गीत, पुरुषोत्तम प्रधानको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी, अर्जुन जीसीको सम्पादन रहनेछ। सामिप्यराज तिमल्सिना र विकास आचार्यको कथा, पटकथा तथा संवाद फिल्ममा रहेको छ।
यो सामग्री तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।